हेर न कान्छी चखेवा जोडी बाँसैको टोपैमा, हाँसखेल गर्दै पिरती बस्यो तिम्रो त्यो रूपैमा। हो दिक्तेल रूपाकोट यो दिलभित्र हे कान्छी नदिनु है चोट।
हेर न कान्छा गुराँसै फुल्यो त्यो पारी बनैमा, हेर न कान्छा गुराँसै फुल्यो त्यो पारी बनैमा, थाहै नपाई बसेछौ तिमी यो मेरो मनैमा। हो दिक्तेल रूपाकोट कसमै खान्छु ए कान्छा छैन मनमा खोट।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
हो तर मायाले जीवन भरिदिन सक्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यो एपिसोडमा पनि मैले दुईजना अतिथिलाई निम्ताएको छु। उहाँहरू हुनुहुन्छ गायिका, अर्थात् उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, निशा राई र सुमन राई। उहाँहरूले भर्खरै एउटा गीत रेकर्ड गराइसक्नु भएको छ र यो बजारमा आउने तर्खरमा पनि छ। यही गीतको सेरोफेरोमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ निशाजी।
Thank you so much अनि धेरै धेरै धन्यवाद।
सुमनजी, हजुर सुमनजी यहाँलाई पनि स्वागत छ।
हुन्छ, धन्यवाद। र सिलिचुङ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
निकै गमक्क पर्नु भएको छ दुवैजना, निकै खुसी पनि देखिनुहुन्छ। के छ यसको राज चाहिँ? गीत रेकर्ड गराइसकेर खुसी हुनुभएको हो कि अरू के कारण छ निशाजी?
खुसी हुनुको कारण अहिले हाम्रो त्यही हो, भर्खरै मात्र हाम्रो लोकपूर्वेली सङ रेकर्ड भइसकेको छ होइन, अनि त्यसकै खुसियाली भनौँ न, अहिलेसम्म मनमा अलिकति खुसी नै लागिरहेको छ, त्यसै कारण अलिकति गमक्कै छौँ हामी दुईजनै। हजुर
भनेपछि खुसी साट्न भ्याइ नभई हुनुहुन्छ होइन त सुमनजी?
हजुर, एकदमै अब पहिलो रेकर्डिङ भएर पनि होला होइन, जे होस् खुसी नै लागिरहेको छ भनौँ न। हजुर,
एकपटक हामी सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ, कसो होला?
हुन्छ
हुन्छ हुन्छ, पक्कै पनि।
ओके, कोबाट सुरुवात गर्ने?
पहिला मेलकै पहिला छ, पहिला मेलले स्टार्ट गरेपछि फिमेल।
ओके ओके, हस्।
हुन्छ। हेर न कान्छी चखेवा जोडी बाँसैको टुप्पैमा, हेर न कान्छी चखेवा जोडी बाँसैको टोपैमा, हाँसखेल गर्दै पिरती बस्यो तिम्रो त्यो रूपैमा। हो दिक्तेल रूपाकोट यो दिलभित्र हे कान्छी नदिनु है चोट, यो दिलभित्र हे कान्छी नदिनु है चोट।
हेर न कान्छा गुराँसै फुल्यो त्यो पारी बनैमा, हेर न कान्छा गुराँसै फुल्यो त्यो पारी बनैमा, थाहै नपाई बसेछौ तिमी यो मेरो मनैमा। हो दिक्तेल रूपाकोट कसमै खान्छु ए कान्छा छैन मनमा खोट, कसमै खान्छु ए कान्छा छैन मनमा खोट। Thank you.
वाह वाह वाह, यति मिठो, साँच्चै मिठो। तपाईँहरू दुवैजनाले पहिलो पटक रेकर्ड गरेको, पहिलोचोटि गाएको भन्नुभयो तर एकदमै यो खारिएको स्वर, एकदम निखारिएको गायकी जस्तो लाग्यो मलाई होइन?
हजुर
एक त तपाईँ हाम्रो वरिष्ठ प्राज्ञ सङ्गीतकार शान्तिराम राईको छोरी पनि हुनुहुन्छ, भतिजी पनि हुनुहुन्छ।
हजुर।
यो हिसाबले पनि होला तपाईँमा अलिकति निखारिएको हो कि अथवा आफ्नै मेहनतले यति निखार्नुभयो?
म अब साँच्चै भन्नुपर्दाखेरि होइन, अब पहिलादेखि नै गीत सङ्गीत एकदमै माया गर्ने मान्छे होइन, गुनगुनाउने पहिलादेखि नै गर्थेँ। अब सानैदेखि गीत सङ्गीत मन पर्थ्यो, सानैदेखि गाउँथेँ होइन। अब कुनै अब स्कुलतिर प्रोग्राम हुँदा पनि गाउँथेँ, अब कुनै चाडपर्वमा कार्यक्रम हुँदाखेरि पनि गाउँथेँ होइन। जस सानैदेखि गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हो म। र साथै मेरो एकदमै आदरणीय अङ्कल प्राज्ञ शान्तिरामज्यू राईज्यू पनि अब सङ्गीत क्षेत्रको एकदमै अब वरिष्ठ हुनुहुन्छ होइन। उहाँको पनि केही योगदान छ, केही हात छ होइन, उहाँको पनि केही साथ सपोर्ट छ। अब उहाँ एक त एकदमै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ होइन, घरै एकदमै सङ्गीतमय हुने कि जहिले पनि उहाँ अब हार्मोनियम चलाइरहेको हुने होइन, अब उहाँले गिटार बजाइरहनु भएको हुन्थ्यो, अब कहिले सारङ्गी रेटिरहनु भएको हुन्थ्यो। अब उहाँले त्यो बजाइरहँदाखेरि घर एकदम सङ्गीतमय हुने होइन, अनि एकदमै अब गाउनु मन नलागिरहेको बेला पनि गीत गाउँ गाउँ लाग्ने हुने कि अब उहाँले अब त्यसरी घर एकदमै सङ्गीतमय बनाउनुहुन्थ्यो। त्यही भएर उहाँको पनि धेरै अब योगदान छ, उहाँको पनि धेरै अब मलाई हुन्छ नि सङ्गीत क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने उहाँको पनि केही सपोर्ट छ। त्यसैले पनि र आफ्नो मेहनतले पनि जस अगाडि बढिरहेकी छु।
जस्तै सुमनजी, तपाईँ खोटाङ आइडलमा पनि चौथो हुनुभयो के अरे होइन, फोर्थ पोजिसनसम्म पुग्नुभयो, त्यो हिसाबले नै होला होइन तपाईँमा यत्तिको गायकी निखारिएर आएको?
अब हजुर त्यो पनि हो। अनि र पहिलादेखि नै एकदमै गीत सङ्गीतलाई चाहिँ माया गर्ने मान्छे नै हो होइन। सानैदेखि अब एकदमै हुन्छ नि अब एकदमै चलेका गायक गायिकाको अब गीतहरू सुन्ने होइन, गुनगुनाउने गर्थेँ। र मलाई यस्तो लाग्थ्यो कि म पनि उहाँहरू जस्तै यो ठाउँमा पुग्न पाएँ र उहाँहरू जस्तै गाउन पाए कति राम्रो हुन्थ्यो भन्ने कुरा एउटा सानैदेखि सोच विचार राखेको मान्छे होइन। र म जुन हिसाबले सानैदेखि अब गुनगुनाउने गर्थेँ र सानैदेखि अब भनौँ स्कुल प्रोग्रामतिर भयो, यो दसैँ तिहारको प्रोग्रामतिर भयो, मैले भाग लिइरहेको थिएँ होइन। र 2074 सालमा म लगभग लेटाङदेखि आफ्नो जन्मभूमि खोटाङ गएको थिएँ। त्यतिखेर ठिक्क खोटाङ आइडल हुँदैछ भन्ने मैले हल्ला सुनेँ र मैले दाईहरूलाई सोधेँ कि खोटाङ आइडल हुन त हुँदैछ तर अडिसनहरू के कस्तो छ मैले सोधेँ। अनि उहाँहरूले भन्नुभयो बाक्सिलामा अडिसन हुँदैछ हाम्रो खारतम्चाबाट चाहिँ, हाम्रो खारतम्चा भनौँ केपिलासगढी गाउँपालिकाबाट चाहिँ बाक्सिला बजारमा अडिसन हुँदैछ, तिमी पनि जान्छौ भने म अडिसनको लागि भनिदिन्छु भनेर भन्नुभयो। र अडिसनको लागि हामी केपिलासगढी गाउँपालिकाबाट मात्रै चाहिँ लगभग 54जना थियौँ होइन, 54जना थियौँ। र त्यसरी 54जनामा हामी 15जना छानियौँ केपिलासगढी गाउँपालिकाबाट। र खोटाङबाट टोटल भिर्दाखेरि चाहिँ हामीले सुरुमा 550जना थियौँ होइन। 550जनाबाट जे होस् राउन्ड बाई राउन्ड हुँदै हुँदै हरेक अब साथीभाइहरूसँग घुलमिल हुँदै आइयो, जे होस् राम्रै भयो। अनि टप 4सम्म पुग्नु पाउनु मेरो भाग्यको कुरा हो होइन। र टप 4सम्म पुगेरै पनि हो मैले म्युजिकलाई यति माया गरेको होइन, म्युजिकलाई अब मैले अगाडि बढाउनुपर्छ भन्ने कुरालाई पनि मैले सोचेँ। र मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि उहाँले भने जस्तै सानैदेखि अब गुनगुनाउने मात्रै हो, क्लास चाहिँ मैले लिएको पनि छैन होइन। र जे होस् मलाई एकदमै खुसी छु र एकदमै त्यही खोटाङ आइडलको कारणले पनि हो म यो ठाउँसम्म आइपुगेको। हजुर।
जस्तै अहिले तपाईँको रेकर्डेड भएको गीत भर्खरै हामीले सुनि सक्यौँ होइन, यसमा शब्द रचना चाहिँ हाम्रो एकजना सञ्चारकर्मी नै हुनुहुन्छ विनोद बान्ताराई, उहाँ क्यामेरा मेन विशेष गरी उहाँले एकदमै मिठो शब्द लेख्नुहुन्छ र योभन्दा अगाडि पनि उहाँको शब्द रचनामा चाहिँ गीतहरू आइसकेका छन् र उहाँ स्वयं आफै पनि गायक हुनुहुन्छ, उहाँको स्वर पनि एकदम मिठो छ। र यसै गरी देवेश भाइ हुनुहुन्छ, अर्को हाम्रो कम्पोजर हुनुहुन्छ होइन, एरेन्जर त हाम्रो राजु कार्की हुनुहुन्छ। उहाँहरूलाई कसरी सिलेक्ट गर्नुभयो त सुमनजी, तपाईँले उहाँहरूलाई छान्नुको कारण कसरी?
उहाँहरूलाई छान्नुको कारण अब उहाँहरूको गीत अब मैले जे होस् हाम्रो देवेश दाइले चाहिँ अब नेपाली तारादेखि नै मैले अब जे होस् उहाँको फलो गर्दै आएको हो होइन। अनि जे होस् उहाँले गीतहरू गाउँदाखेरि जे होस् राम्रो लाग्थ्यो। अनि मैले फेरि यसो सोचेँ अब मैले गीत रेकर्डिङ गर्नुपर्छ भन्ने सोचेँ होइन। अनि मैले एकचोटि उहाँहरूसँग पनि सल्लाह लिएँ, हाम्रो छेमा हुनुहुन्छ निशा राई, उहाँसँग मैले सल्लाह लिएँ अब मैले रेकर्डिङ गर्ने भएँ र के कसो कोसँग गर्दाखेरि ठिक हुन्छ भनेर।
भने होइन। अनि ठिक्क उहाँले पनि भन्नुभयो देवेश राई हुनुहुन्छ, उहाँलाई दिँदा हुन्छ, उहाँले राम्रो गर्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि मैले त्योभन्दा अगाडि उहाँको गीतहरू पनि सुनेको थिएँ, लगभग त्यो दिक्तेल बजार भन्ने गीतहरू पनि मैले देवेश दाईको सुनिसकेको थिएँ होइन। अनि जे होस् म्युजिकहरू राम्रो भन्नुभएको थियो। अनि ल ठिकै छ नि त मैले भने, अनि उहाँहरूसँग सल्लाह गर्दै जाँदाखेरि उहाँहरूले देवेश राईसँग कुरा गरिदिनु भयो। त्यसो चाहिँ हजुर।
निशाजी, तपाईँहरू त एउटै घर परिवारको आफन्त मिलेर एउटा टिम तयार गर्नुभएछ होइन?
हजुर हजुर
तपाईँको आफ्नै जीवनसाथी विनोदजी हुनुहुन्छ उहाँ होइन?
हजुर
उहाँ राम्रो, अघि मैले भने राम्रो गीतकार, उहाँ गायक पनि स्वयं हुनुहुन्छ र योभन्दा इम्पोर्टेन्ट तपाईँको जीवनसाथी पनि हुनुहुन्छ होइन?
हजुर।
आफ्नो जीवनसाथीको शब्द रचनामा पहिलोचोटि गीत गाउन पाउँदा तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लागेको छ होइन। पहिलोचोटि आफ्नै जीवनसाथीको होइन अब शब्दमा गीत गाउनु पाउँदा त अब जोगीलाई पनि अब एक त अब देख्नेलाई सुन्नेलाई पनि अचम्म लाग्छ होला र मलाई त एकदमै खुसी लागेको छ होइन। र अब उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु होइन। उहाँले पनि मलाई अब एकदमै सपोर्ट गर्नुभयो होइन यो गीत गाउनको लागि। हुन्छ गाउँ न त भनेर भन्नुभयो। सुरुमा कस्तो भयो भने म यो गीतको गीत लेखनकैदेखि नै सुरुवात गर्न चाहन्छु होइन। सुरुमा अब कस्तो भयो भने सुमन चाहिँ मेरो दिदीको छोरा हो होइन, जस्तो अब छोरै भनौँ न। ऊ र म चाहिँ अब गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे दुईजना चाहिँ हामी अरू गीत रेकर्डिङ नभए पनि घरमा सँगै भेट्यो भने कभर सङहरू गरिहाल्ने कि कभर सङ गर्ने अनि अब युट्युबमा हालिहाल्ने त्यस्तो गर्थ्यौँ पहिलादेखि नै। अनि दुईजनाको रहर चाहिँ एउटै, हामी गीत सङ्गीत चाहिँ एकदमै मन पराउने, गीत सङ्गीतलाई चाहिँ एकदमै माया गर्ने मान्छे दुईजनै अब गीत रेकर्ड गराउने भन्ने चाहिँ एकदमै सोच पालेको थियौँ होइन। अब गीत रेकर्ड गराउँछु भन्दैमा सबै कुरा मिल्नुपर्ने हुन्छ, एउटा सपोर्ट चाहिन्छ, मुख्य कुरा त आर्थिक हो होइन। अब सबै कुरा मिल्नुपर्ने हुन्छ र सबै कुरा मिलिरहेको थिएन अरे। पछि एक्कासी आएर सुमनले मलाई छ्यामा एउटा गीत रेकर्ड गर्नु छ भन्यो मलाई होइन। हुन्छ भने मैले। अनि मलाई एउटा शब्द पनि चाहिएको छ भन्यो। हुन्छ शब्द चाहिएको छ भने यसो कतै खोजिदिनुहोस् न मलाई भन्यो उसले मलाई। अनि अब यसो सोचेँ, उहाँ पनि अब मेरो जीवनसाथी होइन, हस्बेन्ड अब विनोदजी एकदमै राम्रो गीतकार पनि हुनुहुन्छ र उहाँ आफै एउटा राम्रो गायक पनि हुनुहुन्छ होइन।
गीतकारै हो।
अनि उहाँ जसम्म उहाँलाई एउटा बहुप्रतिभाशाली व्यक्ति भन्न चाहन्छु र उहाँ एकदमै राम्रो गीतकार पनि हुनुहुन्छ र उहाँको शब्दमा पहिला पनि जो Melina Rai the voice of नेपालको विनर सिडी विजय अधिकारीज्यू उहाँले पनि गाउनुभएको छ, मेलिना राईले पनि गाइसक्नु भएको छ उहाँको शब्दमा होइन। र उहाँले अति नै राम्रो शब्द लेख्नुहुन्छ भन्ने मलाई थाहा थियो र मैले भने हुन्छ तिमीलाई शब्द चाहिएको छ भने यहाँ अङ्कलले शब्द लेख्नुहुन्छ, म उहाँलाई शब्द लेख्न लाउँछु, तिमीलाई के कस्तो लाग्छ तिमीलाई सेलेक्ट गर न त है भनेर मैले भने। हुन्छ भनेर भन्यो उसले। अनि जब उहाँले मलाई अब हुन्छ नि शब्द लेख्न त एउटा फिलिङ्स आउनुपर्छ नि त, अब जहाँ पाएँ त्यहीँ बसेर हुँदैन। अनि म हुन्छ मलाई एक दुई दिन टाइम लाग्छ म लेखिदिन्छु भन्नुभयो। अनि उहाँले जब शब्द लेखेर कोरेर तयार पार्नुभयो, अब शब्द हेर्दा त थाहा हुन्न नि त यो गीत कस्तो बन्छ भन्ने कुरा। अनि यस्तो हेर्दा शब्द त एकदमै राम्रो छ, जस्तो कि हाम्रो खोटाङ जिल्लाको एकदमै चर्चित ठाउँहरूलाई समेटेर बनाएको शब्दहरू छ होइन। अनि आफूलाई त अब आफ्नो गाउँठाउँको शब्दहरू, अब आफ्नो गाउँठाउँ त अति नै प्यारो हुन्छ, आफ्नो गाउँठाउँको शब्दसम्म देख्दा एकदमै प्यारो लाग्ने खुसी लाग्ने भयो कि। अनि मैले यसो हेरेँ एकदमै राम्रो शब्द बनेको छ। अब मेल फिमेल उहाँले दुइटैको लेख्नु भएको थियो। उसले चाहिँ खास अब म सोलो एक सिङ्गल गाउँछु भनेको थियो। ठ्याक्कै मैले उसलाई शब्द पठाएपछि वाह शब्द अति नै राम्रो छ, के गर्ने त मैले सिङ्गल गाउनु खोजेको थिएँ भनेर भन्यो होइन। अनि अब यो फेरि मेलको मात्रै गाउँदा फिमेलको पार्ट खेरो जाने भयो। अनि ल त्यसो भए हामी दुईजनै रेकर्ड गरौँ न त भनेर सल्लाह गऱ्यौँ। अनि सल्लाह गराएपछि हामीले बिस्तारै बिस्तारै अब कसलाई दिने म्युजिक होइन, एकदमै अब अहिले सङ्गीतकारहरू एकदमै यत्रतत्र हुनुहुन्छ होइन, अहिले अब गायक गायिका सङ्गीतकारहरू एकदमै हुनुहुन्छ होइन। अनि अब कसलाई दिने भनेर अब हामीले सेलेक्ट गर्नतिर लाग्यो होइन। अनि यसो सोच्यो अलिकति हामीले लोकपूर्वेली अलिक डान्सिङ प्याटर्नको बनाउने सोच आउँदाखेरि अब हाम्रो आदरणीय हुन्छ नि देवेश राईज्यू पनि एकदमै अब राम्रो सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ आफै राम्रो गायक पनि हुनुहुन्छ। अनि ल हामी देवेश राईलाई दियौँ भनेर हामीले सल्लाह गरेर देवेश राईलाई दियौँ होइन। र जे होस् अहिले उहाँले अति नै मिठो शब्द के अरे अति नै मिठो शब्दमा अति नै मिठो सङ्गीत भरिदिनु भएको छ र हामीले अहिले गाइ पनि सकेका छौँ। अब हामी चाँडै अब लिपसिङ भिडियो पनि ल्याउँदैछौँ र समग्रमा भन्नुपर्दा म एकदमै खुसी छु, एक्साइटेड छु।
खुसी हुनुहुन्छ एकदमै। हजुर, जसरी यहाँ शब्द रचनाको कुरा गरिरहनु भएको थियो तपाईँले होइन, तपाईँको आफ्नै जीवनसाथीले शब्द रचना तयार गर्नुभयो, शब्द रचना गर्दा पनि तपाईँहरू सँगै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो अवस्थामा तपाईँले यहाँ नै भन्नुभयो नि भावमा डुब्नुपर्छ भनेर, त्यो अवस्थामा चाहिँ कति पटक उहाँलाई भावमा डुब्नु दिनुभयो, कति पटक तपाईँले मायाको फिलिङ गराउनु भयो उहाँलाई?
उहाँलाई अब त्यस्तो हो, अब शब्द कोर्न बस्दाखेरि त खास मायाको भावमा डुबाउँदै उचाल्दै गर्नु त पर्दैन। जस्तो कि आफूलाई फिलिङ्स आयो भने त्यो आफै आउँछ, आफै हराएर जान्छ स्वत होइन। अनि मैले त्यस्तो अब उहाँलाई अब उहाँले शब्द लेखिरहँदाखेरि मैले उहाँलाई त्यस्तो मायाको भावमा डुबाउनु परेन होइन। अब उहाँलाई
भनेपछि तपाईँले आफ्नो जीवनसाथीलाई अङ्गालो हाल्ने, अङ्कमाल गर्ने, चुम्मा गर्ने त्यो गर्नु भएन।
होइन, मैले त्यति धेरै हरकत गर्नु परेन। जस उहाँ एउटा खोटाङवासी नभए पनि खोटाङ जिल्लाको यति राम्रो शब्द लेख्दा चाहिँ म एकदमै हुन्छ नि अचम्म लाग्यो कि होइन, गौरव त लागि नै हाल्यो होइन।
गौरव।
उहाँ एउटा भोजपुर जिल्लामा जन्मिनु भएको मान्छे होइन, खोटाङ जिल्लाको विभिन्न परिवेशमा रहेको ठाउँहरूलाई यति राम्रो वर्णन गरेर शब्द लेख्नु भएको छ, वाह भन्ने जस्तो लाग्यो कि उहाँ हुन्छ नि अब कसरी सम्भव भयो कि उहाँलाई यति राम्रो। अब हामीलाई कसैलाई होइन अब अरूको ठाउँको शब्दहरू लेखी माग्दाखेरि त अलिकति गाह्रै हुन्छ नि होइन। उहाँ पनि अब एउटा खोटाङवासी भएको भए त सायद सजिलो हुन्थ्यो, तर उहाँ एउटा भोजपुरवासी भएर पनि खोटाङ जिल्लाको विभिन्न ठाउँहरूको अब हुन्छ नि शब्दहरू एकदमै अब समेटेर बनाउनु भएको देख्दा चाहिँ एकदमै खुसी पनि लाग्यो, एकदम अचम्म पनि लाग्यो होइन, गौरव पनि लाग्यो कि।
भनेपछि तपाईँहरू दुईजना बिचको माया चाहिँ झन् गहिरिएर गएको छ।
ओहो, हाम्रो माया त अति नै अब अति नै गहिरो पनि छ होइन।
आज होइन, आज नडाँटी भन्नुहोस्, तपाईँले आफ्नो जीवनसाथीले कति माया गर्नुहुन्छ?
हेर्नुहोस्, माया तौलिन मिल्ने भए, जोख्न मिल्ने भए होइन, अब सायद जोखेर देखाउँथ्यो होला र छाती चिरेर देखाउनु मिल्ने भए त्यो पनि देखाउँथ्यो होला, तर त्यो कुनै पनि सम्भव छैन। र मैले माया यति उति गर्छु भनेर त्यो कुनै हुन्छ नि भन्न अब शब्दै हुँदैन के। अब मैले कति माया गर्छु भन्ने कुरा उहाँले फिल गर्नुहुन्छ र उहाँले कति माया गर्नुहुन्छ भन्ने कुरा मैले फिल गर्छु।
ओके, तपाईँहरूको एकअर्काको माया झन् गहिरो होस् होइन, समुद्रभन्दा गहिरो होस्, सागरभन्दा उच्च रहोस्, तपाईँहरूको विश्वास उच्च रहोस्, सागरभन्दा गहिरो माया होस्। म एकैछिन हाम्रो सुमनजीतिर जान चाहेँ। यतातिर मायाको वर्णन गरिरहँदाखेरि होइन, के अरे मायाको कुरा गरिरहँदाखेरि तपाईँलाई पनि कता कता भित्रबाट काउकुती नलागेको अवस्था होइन होला त पक्कै पनि होइन? के छ, तपाईँ चाहिँ अब आजसम्म सिङ्गलै हुनुहुन्छ होला होइन?
हजुर, म एकदमै सिङ्गलै हो अहिलेसम्म। त्यस्तो अब त्यस्तो लभ सबको चक्करमा चाहिँ अहिलेसम्म छैन होइन।
भ्याकेन्सी खाली छ।
अहिलेसम्म चाहिँ अब जे होस् अब भनौँ न आफूलाई पनि अब अहिले चाहिँ अब आफै त्यो उमेरमा पुगेको छु जस्तो चाहिँ लाग्दैन क्या।
लाग्दैन। अनि कहिले हुने त मिङ्गल?
मिङ्गल अब बिस्तारै आउँछ, समय आउँछ, सबै कुराको समय आउँछ, समय छ नि हजुर।
समय छ। हुन्छ, हामी अलिकति रमाइलो कुराकानी गऱ्यौँ, लामै कुराकानी पनि गऱ्यौँ। अब फेरि एउटा गीत सुन्छौँ हामी होइन, कुन गीत सुन्छौँ अहिले हामी?
हुन्छ, अहिले अब भर्खरै हाम्रो रेकर्ड भएको गीत त हामीले सुनाइ नै सक्यौँ होइन। अब चाहिँ म एउटा गीत गाउन लागिरहेकी छु, मिलन अमात्यको स्वरमा रहेको छ होइन। म मिलन अमात्यको पनि एउटा ठुलो फ्यान पनि हो, उहाँको गीतहरू एकदमै मनपर्छ र एकदमै गुनगुनाउने पनि गर्छु होइन। म उहाँकै एउटा गीत गाउन लागिरहेकी छु।
ओके।
यो चाहिँ म आफ्नै हस्बेन्डलाई पनि डेडिकेट गर्दैछु है।
उता पर गमक्क परेर हाँसिरहनु भएको छ।
आज सायद उहाँलाई निन्द्रा पनि नलाग्ला, यति धेरै आज मैले उहाँको हुन्छ नि
यति प्रशंसा, यति माया।
यति धेरै प्रशंसा, यति धेरै माया उहाँलाई अब मैले शब्दबाट व्यक्त गर्दाखेरि उहाँलाई सायद निन्द्रा पनि लाग्ला नलाग्ला होइन, त्यो पछि हेर्नै बाँकी छ। हुन्छ, म अहिले चाहिँ गीत गाउन लागिरहेको छु है। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया साथैमा तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खी बस्छु तिमी सदा मेरै हो।
Thank you.
Wow, साह्रै मिठो होइन? मैले पनि आजसम्म नसुनेको नदेखेको कला तपाईँले आजसम्म लुकाइरहनु भएको रहेछ। एकदमै राम्रो छ यो स्वर, निकै अगाडिसम्म पुग्छ भन्ने मलाई लागेको छ। यति मात्रै सीमित रहनु हुँदैन। यति बेला फेरि हामी सुमनजीको एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई बिस्तारै बिस्तारै बिट मार्दै जान्छौँ। कुन गीत सुनाउनुहुन्छ तपाईँ चाहिँ?
हुन्छ, मैले चाहिँ यो गीत चाहिँ खोटाङ आइडल सेकेन्ड राउन्डमा मैले गाएको थिएँ र धेरै दर्शक श्रोताहरूले यो गीतलाई मन पनि पराइदिनु भएको थियो होइन त्यतिखेर, जसमा स्वर रहेको छ हाम्रो आदरणीय दाई प्रताप लामाज्यूको तिमी थियो भन्ने गीत रहेको छ। हुन्छ, म यो गीतलाई गाउनेछु।
तिमी थियो तिमी नै छौ, तिमी हुनेछौ जीवनभरि। तिमी थियो तिमी नै छौ, तिमी हुनेछौ जीवनभरि। आँसु बानी खुसी बानी, तिमी हुनेछौ सहारा बनी। तिमी थियो तिमी नै छौ, तिमी हुनेछौ जीवनभरि। तिमी हुनेछौ जीवनभरि।
हुन्छ, धन्यवाद।
तपाईँको पनि एकदमै मिठो स्वर छ होइन। यसै त खोटाङ गीत सङ्गीतको एउटा उर्वरा भूमि होइन। खोटाङले धेरै कलाकारहरू जन्माएका छन्, धेरै स्रष्टाहरू जन्मिएका छन् खोटाङमै होइन। फेरि पनि अर्को दुईजना प्रतिभा जन्मेको पायौँ हामीले। यहाँहरूको साङ्गीतिक उज्जवल भविष्यको कामना गर्दछु। र अबको योजना के छ? अर्को गीत आउँदैछ कि ल्याउँदै हुनुहुन्छ कि के छ निशाजी?
अहिले नै चाहिँ हामीले फिक्स गरेको छैन होइन, अब कन्टिन्यू अब पछि फेरि ल्याउने सोच चाहिँ गर्दैछौँ, तर यति उति समयमा ल्याउँछु भन्ने चाहिँ अहिले हामीले फिक्स गरिसकेको छैनौँ। अब जस सङ्गीत क्षेत्रमा अब लागिसकेपछि बिस्तारै कन्टिन्यू चाहिँ गर्दै जानेछौँ होइन, हामीले अब बिचैमा छाड्ने छैनौँ एउटा।
छैन, गर्दै जाने हो। हजुर, पाइला चालिसकेपछि निरन्तर अगाडि बढिरहन्छ। हजुर, सुमनजी चाहिँ के छ, तपाईँको गीत अर्को आउँदैछ कि के छ?
अहिले नै चाहिँ अब त्यस्तो सोचिहालेको छैन होइन, अब बिस्तारै अब कन्टिन्यू गर्ने कुरा छ हाम्रो होइन। जे होस् हामीले अब सहकार्य हामीले पहिलोचोटि अब फर्स्ट रेकर्डिङ हाम्रो सहकार्यमा बनेको छ होइन। अब सेकेन्ड ल्याउँदाखेरि पनि हामी सँगै गर्नुपर्छ है भन्ने हाम्रो कुराहरू हुँदैछ होइन। अब हामी बिस्तारै ल्याउँछौँ। हजुर।
हुन्छ, हामी कुराकानीको बिल्कुलै अन्तिममा आइसकेका छौँ र हामी अब कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। अब जाँदा जाँदै केही तपाईँहरूको मेसेज अथवा हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई केही भन्नु छ कि, अथवा इन्द्रजीले चाहिँ यो कुरो सोधिदिएको भए यो कुरो भन्थे भन्ने मनमा लागेको हुनसक्छ, अथवा यो कुरो मलाई भन्न मन लागेको थियो सोधि नै दिनु भएन भन्ने पनि मनमा लागेको हुनसक्छ, त्यस्तो छ भने भनिदिनुहोस् न निशाजी।
त्यस्तो खासै तपाईँले सोध्न छुट्याएको र हामीले भन्न छुट्याएको त्यस्तो केही छ जस्तो लाग्दैन होइन। सर्वप्रथम त म तपाईँ लगायत सिलिचुङ टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। हाम्रो केही शब्दहरू राख्ने, हाम्रो गीतको बारेमा केही शब्दहरू भन्ने अवसर दिनुभयो होइन, त्यसलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी तपाईँले छुट्याएको त्यस्तो केही छैन र हामीले भन्नु छुट्याएको पनि खासै केही छैन जस्तो लाग्छ। र अन्त्यमा चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई हाम्रो भर्खरै मात्र लोक पूर्वेली गीत हामी दुईजनाको डुएट गीत रेकर्ड भइसकेको छ र लिपसिङ भिडियो सहित आइएमई मिडिया नेपालबाट सार्वजनिक गर्नेछौँ। र हुन्छ नि कतिले अब कहिले आउला भन्ने पनि कतिलाई होला होइन। अब एउटा खोटाङ परिवेशको शब्दहरू छ, खोटाङकै मात्र गीत होला के सुन्ने हामीले भन्ने पनि होला कतिलाई होइन। प्लिज त्यस्तो नसोचिदिनु होला, हामी सबै होइन जहाँ जता रहे पनि हाम्रो अब हुन्छ नि सबैको आफ्नो आफ्नो गाउँकोले आफ्नै मात्रै गीत सुन्नुपर्छ भन्ने होइन, सबैले गीत सङ्गीतलाई माया गर्नुहोस्। अब आफ्नो ठाउँको गीत आफ्नैले मात्रै सुनोस् भन्ने नसोच्नु होला। गीत सङ्गीत राम्रो गीत सङ्गीतलाई छानेर सबैले सुनिदिनु होला होइन, आफ्नो गाउँठाउँकोले मात्रै सुन्नुपर्छ भन्ने त्यस्तो मनसाय नराखिदिनु होला। प्लिज हेरिदिनु होला, हेरेर के कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नु होला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्नमा केही साथ सहयोग हुनेछ, यही भन्न चाहन्छु।
हजुर, सुमनजी के छ तपाईँको?
सर्वप्रथम त अब यहाँ लगायत तपाईँको जति पनि सिलिचुङ टिभी जति पनि युनिटहरू हुनुहुन्छ होइन, तपाईँहरू सबैजनालाई अब धन्यवाद होइन। यसरी हाम्रो यो सानो अब भनौँ हाम्रो प्रतिभाहरू राख्ने एउटा मौका दिनुभयो होइन। र अब हाम्रो भर्खरै मात्र रेकर्डिङ भएको गीत अब सार्वजनिक हुने क्रममा छ, भिडियो एडिटिङ हुँदैछ होइन। र आइएमई मिडियाबाट हामी रिलिज गर्नेछौँ र तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा अब राम्रो पक्ष र नराम्रो पक्ष जति पनि छ कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँहरूले नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र तपाईँहरूले हामीलाई साथ सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मैले जीवन भरिदिन सक्छु। हो, तर मैले जीवन भरिदिन सक्छु।